नेपालमा है।
प्रदर्शनको कार्यक्रम भएको नाताले जुलुसहरू आउँदैछ। हाम्रो जुलुस अहिलेसम्म क्याम्पस चोकबाट पुलचोकसम्म आइरहेको छ। घटनाको नेतृत्व गरेको नेपाली कांग्रेसका नेताहरू बीपी कोइरालादेखि।
चितवनवासी दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम त म जय नेपालको अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्, जय नेपाल। प्रारम्भमै म सम्पूर्ण साथीहरूलाई आग्रह गरेँ, सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले चिकित्सा विधेयक पास गर्नुभयो। मर्यादा पालक लगाएर काङ्ग्रेसका सीमित सांसदहरूलाई संसद भवनभित्र छेक्नुभयो। हामी चुनौती दिन चाहन्छौँ, आदरणीय केपी ओलीजी, आदरणीय प्रचण्डजी, कार्यकर्ताहरू आगो भएर न्याय देऊ हामीले भन्यौँ। हामीले निर्मला पन्तलाई न्याय माग्दै गर्दा, ठाउँ ठाउँमा बोल्दै गर्दा कम्युनिस्टका मान्छेहरू भन्ने गर्नुहुन्छ, कम्युनिस्टका जिम्मेवार मान्छेहरू भन्ने गर्नुहुन्छ। यस्ता निर्मला पन्तका एकाध घटनाहरू त घटिहाल्छ नि। त्यति बेला म तपाईँलाई सोध्न चाहन्छु, कम्युनिस्टका मित्रहरू, निर्मला पन्त तपाईँका छोरी भएको भए तपाईँ के गर्नुहुन्छ? त्यति बेला तपाईँले हामीलाई जवाफ दिनुपर्छ। हामीले 65 63को आन्दोलनले गणतन्त्र ल्याउँछ भन्ने कुरा बैलगाडामा चढेर अमेरिका जानु हो, सरह हो भन्दै गर्दा हामी सडकमा गणतन्त्र जिन्दाबाद भन्दै गर्दा तपाईँ गणतन्त्रको विरोध गर्दै हुनुहुन्थ्यो। यही सडकको भिडले 240 वर्षको राजालाई त फाल्यो भने नाथे केपी ओलीलाई फाल्न कुनै आइतबार गर्नु पर्दैन। त्यसैले म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, त्यति बेला हामी भनिरहेका छौँ, हामी स्थानीय तहमा उभिएर भनिरहेका छौँ। हामीले भनौँ, हामीले हाम्रा सांसदहरूलाई जसरी छेकियो, सांसदलाई छेकियो, तर काङ्ग्रेसका लाखौँ मान्छेहरू हिजो रगत बगाएर काङ्ग्रेसका गिरिजाप्रसाद कोइरालाले प्रचण्डलाई हातमा समाएर जङ्गलबाट नल्याएको भए प्रचण्डहरू आज कहाँ हुन्थ्यो? हामीले सोध्नुपर्ने बेला आएको छ, हामीले भन्नुपर्ने बेला आएको छ। काङ्ग्रेसले हातमा समाएर गिरिजाप्रसाद कोइरालाको कान्छी औँला समाएर प्रचण्डहरू सदनभित्र आइपुगेका छन्। आज गिरिजाप्रसाद कोइरालाको नाम मेट्ने प्रयत्न भएको छ। सुशील कोइराला जसले संविधान बनायो, संविधानको पिताको नाम मेट्ने हस्पिटलबाट नाम हटाउने प्रयत्न गरेको छ। म यही मञ्चबाट आग्रह गर्न चाहन्छु, गिरिजाप्रसाद कोइरालाको नाम हस्पिटलबाट हटाउन सकिएला, सुशील कोइरालाको नाम हस्पिटलबाट हटाउन सकिएला, तर लाखौँ काङ्ग्रेसको मनमा बसेको गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको नाम मेट्छु भन्ने दुस्साहस कम्युनिस्टहरूले नदेखे हुन्छ। यही मञ्चबाट म चुनौती दिन चाहन्छु। हिजो राणाहरूले राणाको बन्दुकले नडराएको काङ्ग्रेस, राणाको बन्दुकको अगाडि नडराएर बीपी कोइरालालाई नेता मान्ने काङ्ग्रेस, पञ्चायतको बन्दुकको अगाडि बीपी कोइरालालाई नेता मान्ने काङ्ग्रेस, माओवादीले छानी छानी हाम्रा साथीको रुखमा झुन्डाएर हत्या गर्दा हामी काङ्ग्रेसको रगत र बीपीको साइनोलाई नबिर्सिने काङ्ग्रेस नाथे प्रचण्ड र नाथे ओलीको दुई तिहाईको दम्बको अगाडि झुक्ने छैन। यही मञ्चबाट म चेतावनी दिन चाहन्छु। र म अन्त्यमा लामो बोल्नु छैन। आज सबै साथीहरूलाई काङ्ग्रेस चितवनको तर्फबाट स्वागत गर्दै मेरा भनाइ यहीँ टुङ्गाउन चाहन्छु।
र आज माघको 21 गते अर्को प्रदर्शन एकै दिन देशव्यापी रूपमा गर्दैछ। साउनको 15 गते संयोगवश नेपाल कम्युनिस्ट पार्टीका दुईटा अध्यक्ष मध्ये आधा अध्यक्ष कमरेड केपी ओलीको जिल्लामा, जो मेरो आफ्नो पनि जिल्ला हो, झापामा मैले आफ्नो विचार प्रस्तुत गरेको थिएँ र आज बाँकी अर्का आधा अध्यक्ष कमरेड पुष्पकमल दाहालजी निर्वाचित भएको जिल्लामा म आफ्नो विचार प्रकट गर्दैछु। त्यसैले यो बेलामा म यहाँ उपस्थित साथीहरूलाई मात्रै होइन, यहाँ अनुपस्थित साथीहरू जो टेलिभिजनहरूबाट, फेसबुकको लाइभहरूबाट पनि हेरिरहनु भएको छ, जो नेपाली कांग्रेस पार्टीलाई माया र विश्वास गर्नुहुन्छ उहाँहरूलाई मात्रै होइन, जसले नेपाली कांग्रेस पार्टीलाई जीवनको एउटा कालखण्डमा रगत पनि दिनुभयो, पसिना पनि दिनुभयो। म आज चितवनमा उभिएर चितवनको साथीहरूलाई मात्रै होइन, देशैभरिका आम नेपाली देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई, भिन्न भिन्न आस्था राख्नुहुने व्यक्तित्वहरूलाई र खास गरी म आज यो जमिनमा उभिएर कमरेड केपी ओलीतर्फ लक्षित हुँदै गर्दा कमरेड केपी ओलीलाई तर भाया प्रचण्ड मार्फत अनि गाउँ गाउँका दाजुभाइ दिदीबहिनीहरूलाई भाया काङ्ग्रेसका साथीहरू मार्फत अनि कम्युनिस्ट पार्टीलाई मत दिने दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूकै हृदयको भाया मार्फत म मेरो विचार प्रस्तुत गर्न चाहन्छु। तपाईँहरूलाई चासो छ आज किन प्रदर्शन भइरहेको छ? पहिलो प्रश्न, सरकार जसले बनाउँछ उसलाई सहयोग गरेर जानुपर्नेमा किन प्रतिपक्ष प्रदर्शनमा छ? के यसरी प्रदर्शन गरिरहन जरुरी छ? के यसरी प्रदर्शन गर्न मिल्छ?
सरकारलाई सघाएर जानुपर्ने कर्तव्य होइन प्रतिपक्षको। सँगैमा लाइभ हेरिरहनु हुने र सुनिरहनुभएका सबैलाई यो पनि चासो छ, प्रदर्शन जरुरी छ, प्रदर्शन गर्न मिल्छ भने यसका पछिल्तिरका मुद्दाहरू के हुन्? म त्यो 6वटा मुद्दालाई व्याख्या गर्नुभन्दा अगाडि तपाईहरु समक्ष प्रस्ट्याउन चाहन्छु। हामी जान्दछौँ कमरेड केपी ओलीको नेतृत्वमा रहेको सरकार लोकतान्त्रिक प्रक्रियाबाटै निर्वाचित भएको हो, पहिलो। दोस्रो, हामी यो पनि जान्दछौँ कमरेड केपी ओली सङ्घर्षको मैदानबाटै आउनुभएको हो र कमरेड केपी ओली 14 वर्ष आफ्नो जीवनको युवा उमेर जेलमा उहाँले गुजार्नु भएको हो, हामी त्यो पनि जान्दछौँ। सँगैमा हामी यो पनि जान्दछौँ कि निर्वाचनको प्रक्रियाबाट आएको सरकार, जेल नै बसेर आएको नेताले आजको यो कालखण्डमा गर्नुपर्ने विषय के हो? देशलाई समृद्धि दिशामा लिएर जानलाई नवीन भिजनको अपेक्षा हाम्रो यो बेलाको आग्रह हो। हामीले प्रदर्शन गर्दै गर्दा राखेको फरक मतको पृष्ठभूमिमा मैले यो बताउनै पर्छ कि हामीले सही गर्यौँ होला दाजुभाइ दिदीबहिनीहरू, हामीले गलत गर्यौँ होला, तर नेपालको संसदीय व्यवस्थाको इतिहासमा यो 25 वर्षको इतिहासमा सायद पहिलो पटक हो प्रमुख प्रतिपक्षी दलले सत्ता पक्षले लिएर आएको नीति तथा कार्यक्रमलाई पारित गर्दै गर्दा संसदमा मौन भएर उभियो। मौन ढङ्गले एक हिसाबले भन्ने हो भने समर्थन गर्यो। मौन ढङ्गले हामीले उभिएको विषय गलत भयो होला, मौन ढङ्गले हामी उभिएको विषय सही भयो होला, त्यसको बारेमा फरक फरक विचारहरू हुन सक्दछन्। तर नेपाली कांग्रेस पार्टीले त्यो शालीनता र त्यो संस्कार प्रस्तुत गर्यो। हाम्रो अपेक्षा यो हो कि मुलुकको मूलभूत राजनीतिक मुद्दाहरू सेटल भएका छन्, त्यसैले यो सरकारले संविधानलाई सबैको भन्ने गरी, सबैको अपनत्वको दायरा विस्तार गर्ने गरी बाँकी राजनीतिक मुद्दाहरू सेटल गरोस्। मधेसले के भन्दैछ, दलित समुदायका थप भावनाहरू के छन्, महिलाका मुद्दाहरू के छन्, जनजातिका मुद्दाहरू के छन्, त्यसलाई सम्बोधन गरोस्। यदि त्यसरी सभारेको छ, कांग्रेस दोस्रो दल भएको छ, एउटै पनि प्रदेशको मुख्यमन्त्री कांग्रेसको छैनन्, केन्द्रको प्रधानमन्त्री र मन्त्री कांग्रेसको छैनन्, संसदमा सानो आकारमा छौँ, स्थानीय तहको सरकारहरूमा छौँ, त्यहाँ पनि सानै आकारमा छौँ, तर पनि कांग्रेस पार्टीको प्रवक्ता भन्दैछ यो देशको लागि अहिले इतिहासको सबैभन्दा सुन्दर घडी हो। किन? किनभने मूलभूत रूपमा राजनीतिक मुद्दाहरू सेटल भइसकेपछि चुनाव कसैले जित्ने, चुनाव कसैले हार्ने यो दोस्रो विषय हो। चुनाव हामीले विगतमा पनि हारेका छौँ र विगतमा पनि जितेका छौँ। 48 सालको निर्वाचन कांग्रेसले जित्यो, हामी 51मा हार्यौँ, 56मा फेरि जित्यौँ, 64मा हार्यौँ, 70मा जित्यौँ, 74मा हार्यौँ। कांग्रेसको जिन्दगीमा एउटा चुनाव जित्ने अर्को चुनाव हार्ने, यस्ता चुनाव कैयौँ जितिएको छ, कैयौँ हारिएको छ। त्यो मार्फत देशले एउटा बाटो पाएको छ। त्यसैले यो बेलामा समस्या के छ? हामीले काम गर्दै गर्दा मेची महाकालीहरू बनायौँ, गाउँमा अस्पतालहरू पुगेका थिएनन्, अस्पतालहरू खडा गर्यौँ। उत्पादन गर्ने दायित्व होइन। एउटा गरिब देशको सरकारले त्यो ढङ्गको चुरोट उत्पादन गरेर बस्नुभन्दा चुरोटको प्रति खिल्लीमा एक पैसाको कर लगाएर आवश्यक पर्यो भने भरतपुर जस्तो ठाउँमा क्यान्सरको हस्पिटल खडा गर्ने कांग्रेस पार्टीको तर्फबाट उभिएर भन्दैछु म कि कांग्रेसले त्यो बेलामा समृद्धिको सन्दर्भमा धेरै कर्म गर्यो। गाउँ गाउँमा उपस्वास्थ्य चौकीहरू पुग्यो, हात हातमा मोबाइल धेरैले बोक्नु भएको छ। आज कुनै माओवादी एमाले युवाले हातमा रहेको मोबाइल मार्फत विश्वप्रकाशले बोल्दै गरेको अभिव्यक्ति फेसबुकको लाइभ हेर्दै हुनुहुन्छ भने धन्यवाद दिनुहोस् कांग्रेस पार्टीलाई र धन्यवाद दिनुहोस् तपाईँको भगवानलाई कि तपाईँ सौभाग्यले नेपाल देशमा जन्मिनुभयो। उत्तर कोरियामा जन्मिएर उत्तर कोरियाको कम्युनिस्टको कार्यकर्ता भएको भए तपाईँको हातमा मोबाइल हुने थिएन, तपाईँ फेसबुकको लाइभ हेर्न पाउनुहुने थिएन। भगवानको अनुकम्पाले नेपालमा जन्मिनुभयो र भगवानको अनुकम्पाले नेपाल देशको नेतृत्व कांग्रेसले गर्यो। खुला उदार अर्थव्यवस्थामा लिएर गयो, सामाजिक न्याय सहितको उदार अर्थतन्त्रमा लिएर जाँदा आज सबैको हातमा मोबाइल आयो, गाउँमा स्वास्थ्य चौकी पुग्यो। गाउँमा नेपाली कांग्रेसका सभापति सुशील कोइराला प्रधानमन्त्री बन्नुभएको बेलामा देशले संविधान पायो। के आज केपी ओलीजीको सामुन्ने सुशील कोइरालाजीले बेहोरे जस्तो अप्ठ्यारो छ? छैन। त्यसपछि मधेसमा विद्रोह थियो, मधेसमा गोली चल्दै थियो। हामीले त्यस बेला भन्यौँ संविधान जारी गर्दा जसले मैनबत्ती बालेर स्वागत गर्नुभयो यो देश उहाँहरूको पनि हो। संविधान बन्दै गर्दा जसले टायर बाल्नुभयो यो देश उहाँहरूको पनि हो। यो देश धोती लगाउनेहरूको जति हो टोपी लगाउनेहरूको त्यति नै हो, टोपी लगाउनेहरूको जत्तिकै धोती लगाउनेहरूको पनि हो। कांग्रेसले मधेसलाई विश्वासमा लियो। के आज कमरेड केपी ओलीको सामुन्ने त्यस्तो अप्ठ्यारो छ कि शेरबहादुर देउवाले स्थानीय प्रदेश र केन्द्रको निर्वाचन सबैलाई समन्वय गराएर गराए जस्तो? बिल्कुल त्यो पनि छैन। त्यसो भए अप्ठ्यारो के छ? सरकारसँग सम्पूर्ण कुरा हुँदाहुँदै काम गर्न केले रोक्यो? आज काम भएन कांग्रेसलाई दोष, अगाडि बढ्न सकिएन कांग्रेसलाई दोष।
म लाइभ हेरिरहनु भएको कम्युनिस्ट पार्टीलाई मत दिनेलाई सोध्न चाहन्छु, के तपाईँले मत दिँदै गर्दा सरकार काम गर्न सक्नु भनेर दिनुभएको थियो या काम गर्न सकेन भने काङ्ग्रेसतिर औँला ठडाउनु, काङ्ग्रेसलाई दोष लगाउनु भनेर दिनुभएको थियो? यो बेलामा मतदाताले पनि गम्भीरतापूर्वक ख्याल गर्नुपर्छ, किनभने अहिले काम गर्न सकिएन, काम भएन। शब्द कसको? कम्युनिस्ट पार्टीको। सङ्गीत कसको? कम्युनिस्ट पार्टीको। स्वर कसको? कम्युनिस्ट पार्टीको। नृत्य राम्रो गर्न नसकेपछि, नागरिकले नृत्यलाई मन नपराएपछि अनि नृत्य राम्रो नगरेको सन्दर्भमा काङ्ग्रेसलाई दोष। स्विजरल्यान्डको गीत गाएर उत्तर कोरियाको ढङ्गले नाच्न थाल्यो भने नृत्य राम्रो हुँदैन। आज भइरहेको त्यही छ। स्विजरल्यान्डको सपना देखाएर नेपाल देशलाई स्विजरल्यान्ड जस्तो बनाउँछ भन्ने सपना देखाएर उत्तर कोरिया जाने प्रयत्न गर्न खोजिएको छ। त्यसकारण समस्या भएको छ। मैले भन्ने गरेको छु, स्विजरल्यान्ड जाने हो भने स्विजरल्यान्ड जाने रथमा चढ्नुपर्छ, उत्तर कोरिया जाने टाँगामा चढेर स्विजरल्यान्ड पुग्न सकिँदैन। आजको प्रधानमन्त्रीजीले यो कुरो बिर्सिनु। प्रतिपक्षको के यो कर्तव्य हो? त्यसो भए के हो प्रतिपक्षको कर्तव्य? तुलना गरेर हेरौँ, त्यो बेलाको 48 सालको प्रतिपक्ष जसले सरकार बनेको 3 महिनामा सरकार गिराइदिन्छु भनेर धम्की दियो, जसले संसदमा उभिएर विमति राखेर पुगेन, विमति राख्दै गर्दा संसदको रोस्टम तोडफोड गर्यो, जसले संसदमा प्रदर्शन गर्न पुगेन सडकमा आयो। ठिक छ, सडक लोकतन्त्रको अभिन्न अङ्ग हो, तर सडकको प्रदर्शन सकिसक्दा सडकमा भएका सारा रेलिङहरू भाँच्यो। त्यतिले पुगेन, उपत्यका बन्द घोषणा गर्यो, त्यतिले पनि पुगेन, उपत्यका बन्दको लगतै नेपाल बन्द घोषणा भयो। कम्युनिस्ट पार्टीलाई मत दिने ए दाजुभाइ दिदीबहिनीहरू जहाँ जहाँ हुनुहुन्छ सम्झिदिनुहोस्, मलाई भनिदिनुहोस्, बितेको एक वर्षमा नेपाली कांग्रेस पार्टीले एउटा पनि उपत्यका बन्द गरेन, एउटा पनि नेपाल बन्द गरेन। के नेपाली कांग्रेस कमजोर भएर संसदमा 11 गते त्यत्रो बलजफ्ती भयो? बलजफ्ती हुँदै गर्दा काङ्ग्रेसले शान्तिपूर्ण नारा लगायो, विमति राख्यो, मार्शल लगाएर प्रयोग गरेर पारित गर्दै गर्दा के कम्युनिस्ट पार्टीका साथीहरू भन्न सक्नुहुन्छ त्यो दिन कतिवटा कुर्सी भाँचियो, कतिवटा रोस्टम कति टुक्रा भयो? बिल्कुल भएन। नेपाली कांग्रेस पार्टीले यो राखेको शालीनता हाम्रो कमजोरी होइन। म आज चितवनको जमिनमा उभिएर कमरेड प्रचण्डजी निर्वाचित भएको जमिनमा उहाँलाई भनिदिनु होला कमरेड प्रचण्डलाई र कमरेड प्रचण्ड मार्फत केपी ओलीजी बाटो खबर पुगोस्, यदि संसदमा बजेट पेश गर्दै गरेको ब्रिफकेस तोड्नु पर्यो भने 2000 मान्छे चाहिँदैन, केवल दुईटा बलिया पाखुरा भएको मान्छेले ब्रिफकेस तोड्न सक्छ। रोस्टमलाई भत्काउनका लागि धेरै मान्छे चाहिँदैन, दर्जन भए पुग्छ। उपत्यका बन्द गर्नु पर्यो भने 1000वटा पर्चा भए पुग्छ। नेपाल बन्द गर्नु पर्यो भने 10,000 साथीभाइ देशभरि परिचालित हुँदा नेपाल बन्द हुन्छ। तर नेपाली कांग्रेस पार्टीले यसरी जिम्मेवार ढङ्गले प्रस्तुत हुँदै गर्दाखेरि सरकारले सचिँदैन, बुझ्दैन भने शालीन ढङ्गले हामी संसदमा पनि बोलिरहेका छौँ, शालीन ढङ्गले आज हामी प्रदर्शनमा पनि बोलिरहेका छौँ। त्यसैले म दोहोऱ्याउन चाहन्छु, आज म चितवनको जमिनमा उभिएर मात्रै केपी ओलीजीतिर लक्षित हुन्न, कम्युनिस्ट पार्टीलाई मत दिएर जे सपनाको राज्य आउँछ भन्ने विश्वास गरेर मत दिनुभएको थियो, मतदाताले आफूले दिएको मतको विश्लेषण र मूल्याङ्कन गर्नुपर्छ। मैले सही ठाउँमा दिएँ कि दिइनँ भन्ने पनि हिसाब गर्नुपर्छ भनेर यहाँ उभिएर म नेपाली मतदातासँग पनि संवाद गर्न चाहन्छु। जे जे गर्दै गर्दा पनि सही गरेका छन् कमरेड केपी ओलीले भनेर ढ्याप्पसँग खुट्टा बजार्ने कमरेड प्रचण्डसँग पनि म यहाँ उभिएर संवाद गर्न चाहन्छु। र यो बेलामा म कम्युनिस्ट पार्टीको कार्यकर्ता भएर, मतदाता होइन, कार्यकर्ता भएर पार्टीको लागि दिलो ज्यान दिने साथीहरूलाई पनि सोध्न चाहन्छु, ए कम्युनिस्ट पार्टीलाई मत दिने मतदाताहरू हो, के तपाईँहरू एक वर्षको समीक्षा गर्दै गर्दा तपाईँ खुसी हुनुहुन्छ? के तपाईँले आजको यही दिन देख्नका लागि तपाईँले मत दिनुभएको थियो? कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूलाई सोध्न चाहन्छु, के तपाईँ खुसी हुनुहुन्छ? के तपाईँको सपनाको राज्य यही थियो? तपाईँलाई मैले सोध्दै गर्दाखेरि तपाईँले सोच्नुपर्छ, विश्वप्रकाशले काङ्ग्रेसको कार्यकर्ताले बोल्यो यो हिसाबले मात्रै होइन, आफूसँग पनि हृदय छ। तपाईँको हृदय तपाईँकै हो, तपाईँले बोकेको झन्डा, तपाईँले लगाएको नारा, तपाईँले बटारेको मुठी, तपाईँले भनेको लाल सलाम, तपाईँले गाउँमा गएर मागेको मत, तपाईँले मतदाताको अगाडि दुईटा हात जोडेर लिएको मत, एक एक गरेर भेला गरेर देशभरिका साथीहरूले भेला गरेर सिंहदरबारमा केपीजी महाराजलाई उभ्याएको के आज यही दिन देख्नका लागि हो? आज मुलुकको जे अवस्था छ यो के तपाईँको चाहना थियो? त्यसैले यो विषय रोटी आफै बनाउँछ। फेरि शिष्यले सोधेछन्, एउटा मात्रै राज्यले दिनु पर्छ, विश्वास दियो भने रोटी पनि आफै बनाउँछ र सुरक्षा आफ्नो आफै गर्छ। त्यो अवस्था के छ म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु।
बजार भाउ मारिए प्रधानमन्त्रीजीको निर्वाचन क्षेत्रमा। उहाँको घर भएको काठमाडौँको काँडाघारी नजिक 11 वर्षीय बालक अपहरणपछि मारिए। काठमाडौँमै अर्को वसुन्धरामा अर्को 11 वर्ष 12 वर्षको बालक अपहरणपछि मारिए। काठमाडौँकै ललितपुरमा, काठमाडौँ उपत्यकाको ललितपुरमा केशव झा नाम गरेको एकजना पूर्व राजदूत 81 वर्षीय राजदूत मारिनुभयो। पोखरामा युवती मृत भेटिन्। कञ्चनपुरमा निर्मला पन्तको बलात्कारपछि हत्या भयो। सारा रिपोर्ट यसरी आयो। गृहमन्त्रीजीले जवाब दिनुभयो, देशमा शान्ति सुरक्षाको अवस्था राम्रो छ। के शान्ति सुरक्षाको अवस्था यही हो राम्रो? सडकमा कहीँ मोटरले कुनै नागरिकलाई कुल्चियो, ट्रकले कुल्चिएर नागरिकको मृत्यु भयो, अनि गएर पत्रकार साथीले रिपोर्टिङ गर्दै गर्दा माननीय रिपोर्टिङ गर्नुभयो, धन्न मरे पनि उसको आँखा सही सलामत रहेछ भनेर रिपोर्टिङ गर्नुभयो भने कति ठिक हुन्छ। आज देशको शान्ति सुरक्षाको अवस्था यही छ। यतै गोली उतै गोली, यतै बलात्कार उतै हत्या, यतै मारिएका छन् उतै मारिएका छन्। शान्ति सुरक्षाको अवस्था यस्तो छ। म केही दिन अगाडि साथीहरूको साथमा कञ्चनपुर पुगेँ। दाजुभाइ दिदीबहिनीहरू, निर्मला पन्तकी आमालाई भेट्दै गर्दाखेरि उहाँको आँगनमा पिँढीमा बसेर भेट्दै गर्दाखेरि मसँग बोल्नलाई शब्द थिएन। मसँग बोल्न किन शब्द थिएन? किनभने मेरो दायित्व सरकारलाई प्रश्न गर्ने त हो। सरकारलाई प्रश्न गर्दै गर्दाखेरि उहाँले त मलाई पनि प्रश्न गर्न पाउनुहुन्थ्यो कि प्रतिपक्षले पनि के बोल्दैछ। अनि प्रतिपक्षले जब बोल्छ, बोल्दै गर्दा सरकारलाई असहजको अनुभूति हुने, अनि प्रतिपक्षले नबोल्ने हो भने कसले बोल्ने? प्रतिपक्षले मौन बस्ने हो भने उहाँहरूले बुझ्नु पर्यो, प्रतिपक्षले मौन बस्छ, प्रतिपक्ष बोल्दैन, प्रतिपक्ष देखिँदैन। त्यसको लागि उत्तर कोरिया हुनुपर्छ, नेपाल होइन। नेपालमा प्रतिपक्ष देखिन्छ, प्रतिपक्ष बोल्छ, बोल्दै गर्दा अप्ठ्यारो अवस्थामा पनि बोल्छ। मैले निर्मला पन्तकी माताजीलाई भने, दुईटा हात जोडेर भने, तपाईँलाई सम्झाउनका लागि मसँग केही पनि शब्द छैन, म पनि एउटा छोरीको बाबु हो। आज जितनारायण श्रेष्ठले अघि भने जस्तै, चितवन कङ्ग्रेसका सभापतिले भने जस्तै, लाइभ हेरिरहनुभएका या यहाँ टाढा टाढा बसिरहनुभएकाहरू छोरीको बाबु भएर सोचौँ, छोरीको बाबु हामी छैनौँ कोही भने, कुनै एउटी छोरीले जन्माएका छोरा हौँ हामी, कुनै एउटा छोरीले जन्माएको सरकारले सम्झौता गर्यो। प्रधानमन्त्रीजी कति जिम्मेवार प्रधानमन्त्रीजी, ए कमरेड प्रचण्ड तपाईँ छेउमै हुनुहुन्छ, चितवनका मतदाताले मत दिएर विश्वास गरेर पठाएको तपाईँलाई यो प्रश्न गर्ने साहसको लागि पनि हो कि हे प्रधानमन्त्रीजी, एउटा वृद्ध व्यक्तित्व एउटा सत्याग्रहीसँग साउनको महिनामा सम्झौता गर्ने अनि माग लागिसके पछाडि संसदमा उभिएर भन्दा भन्ने कि मैले केवल सम्झौता गरेको हो, यो सत्य निरूपण होइन। त्यसैले यो बेलामा सरकारले खण्डित गरेको त्यो विश्वास ढलेको बेलामा मैले तपाईँहरूलाई बताउनु पर्छ, डाक्टर गोविन्द केसीले उठाउनु भएको चिकित्सा शिक्षा विधेयकको सन्दर्भमा यो मुद्दालाई मूलभूत रूपमा नेपाली कांग्रेस पार्टीले आफ्नो नायकत्वमा अगाडि बढाउने भन्ने संकल्प गरेको छ। हामीले निदो गरेका हौँ, हामी हौ मेडिकल शिक्षामा केही कमजोरी भयो हामी दोष लिन्छौँ, केही बिग्रियो हामी दोष लिन्छौँ, तर सुरुवात पनि कसले गर्यो? काङ्ग्रेसले गर्यो। 48 सालको सरकार आइसके पछाडि केवल 12 अरब रुपियाँ मात्रै थियो मुलुकको ढुकुटीमा। त्यो 12 अरबको बेलामा के काङ्ग्रेसले यो भन्न मिल्थ्यो कि शिक्षा र स्वास्थ्य राज्यको जिम्मेवारी हो, हामी टोटल मेडिकल कलेज आफै खोल्छौँ? नयाँ नयाँ भर्खर खुलेका दलवालाहरू तपाईँहरूलाई बेला बेला मिठो भाषामा भन्नुहुन्छ शिक्षा र स्वास्थ्य राज्यको जिम्मेवारी हो। काङ्ग्रेस पार्टीले त्यो बेलामा निजी क्षेत्रलाई खोल्न दियो र गल्ती गर्यो। म त्यसलाई स्वीकार्दिनँ, म बरु प्रश्न भन्छु, सरकारसँग केवल 12 अरब रुपियाँ थियो, सरकारको सामुन्ने कुन बाटो हिँड्ने खोजीको विषय थियो। एउटा बाटो गाउँ गाउँमा उपस्वास्थ्य चौकी नपुगेको ठाउँमा उपस्वास्थ्य चौकी पुर्याउनु पर्ने। काङ्ग्रेसको सरकारले 1 लाख आमाले बच्चा जन्माउँदा 12 जना आमाहरू असुरक्षित मातृत्वले मर्ने ठाउँमा उपस्वास्थ्य चौकी खोल्ने कि सहरहरूमा ठुला मेडिकल कलेज। 1 लाख आमाले बच्चा जन्माउँदा 11 जना बालकहरू क्याल्सियम र आइरनको चक्कीसम्म खान नपाएर, पोषणयुक्त खान नपाएर मरेर जन्मिएका बालकहरूको लागि नमरिकन जन्मिउन् त्यो ठाउँमा अस्पताल उपस्वास्थ्य चौकी पुगोस् भनेर काङ्ग्रेसले त्यो खोल्ने कर्म ठिक कि राज्यको जिम्मेवारी हो मेडिकल कलेज भनेर पैसा जति मेडिकल कलेजमा हाल्नु ठिक? त्यसबेला नेपाली कांग्रेस पार्टीले निधो गर्यो कि हामी सामाजिक न्यायको मनोविज्ञान अन्तर्गत गाउँमा उपस्वास्थ्य चौकी खोल्न जान्छौँ अनि निजी क्षेत्रलाई भन्छौँ कति स्टिल मात्रै उत्पादन गर्छौ, कति चाउचाउ मात्रै उत्पादन गर्छौ, मेडिकल कलेजहरू खोल्न पनि आऊ। त्यसैले नेपाली कांग्रेस पार्टीले सरकारमा रहेको बेलामा यी विषयहरूलाई अगाडि बढाएको छ। दुईबाट दुई दर्जन मेडिकल कलेज पुग्यो। दुईबाट दुई दर्जन मेडिकल कलेज पुगेपछि दाजुभाइ दिदीबहिनीहरू एउटा परिवारमा दुईटा सन्तानबाट दुई दर्जन सन्तान भएपछि समस्या बढ्छ। समस्या बढेपछि स्वाभाविक छ त्यसको विरुद्धमा आवाज उठ्छ। आवाज विद्यार्थी डाक्टर भएर आयो भने ककसको जीवन कसरी सुरक्षित रहला?
मेडिकल कलेज खोल्ने नाउँमा बङ्गलादेशकै ढङ्गले जताततै बेपरवाह ढङ्गले खुल्यो भने बङ्गलादेशको सरकारले जारी गरे जस्तै गरेर यो यो कलेजमा नपढ्नु होला, यो यो कलेजले गुणस्तर पुर्याउन सकेका छैनन् भनेर सूची जारी गर्नुपर्ने अवस्था आयो भने के होला? साथीहरूले भन्नुभयो काङ्ग्रेसले बोकेको रहेछ, काङ्ग्रेसले छोड भन्दा छोड्नुभयो। काङ्ग्रेसको सभापतिले गएर छोड भनेर मात्रै छोड्नु भएको होइन, पूर्व राष्ट्रपतिले गएर भन्नुभयो, सुशीला कार्कीहरूले भन्नुभयो, दमना ढुङ्गानाहरूले भन्नुभयो, अनि स्वयं डाक्टर केसीले भन्नुभयो विवेक नभएको सरकारको अघिल्तिर म बाँसुरी बजाएर बस्दिनँ, अहिलेलाई म छोड्छु, अनसन तोड्छु, तर मुद्दा छोड्छु भन्नुभएको होइन। कमरेड केपी ओलीको मनोविज्ञान त दाजुभाइ दिदीबहिनीहरू कुन हो? उहाँले त फेरि पनि भन्न सक्नुहुन्थ्यो म सम्झौता गर्दिनँ, वार्ता गर्दिनँ। हिम्मत छ भने डाक्टर केसीले हस्पिटलबाट राजीनामा दिउन् र मसँग चुनाव लड्न आउन्, केपी ओलीले भन्न सक्नुहुन्थ्यो। साउनको महिनामा उहाँले भन्नुभएकै हो। साउनको महिनामा उहाँ अनसन बसेको बेलामा दुर्भाग्य यो देशको एउटा कथा कि उहाँले भन्नुभयो डाक्टर केसी राजनीति गर्ने भए राजीनामा दिनुहोस् अनि आउनुहोस्, छोडेर राजनीतिमा आउनुहोस्, चुनाव लड्न आउनुहोस्। म यो बेलामा सम्झिन चाहन्छु श्रद्धेय मदन भण्डारीलाई, काङ्ग्रेसको मञ्चमा उभिएर प्रशंसा गर्दैछ र सम्झिँदैछ, त्यो वाक्य सुनाउँदैछ तपाईँलाई र तुलना गर्नु भन्दैछ। मदन भण्डारीलाई किन श्रद्धेय भने मैले, किन सम्मान गरे? मेरो पार्टीको नेता होइन तर मेरो देशको नेता हो। एकपटक उहाँले भन्नुभयो महाराज वीरेन्द्रलाई, महाराज आँखामा झिम्काई बक्सियोस्, राजनीति गर्ने भए श्रीपेच फुकालेर मैदानमा आइबक्सियोस्। मदन भण्डारी कम्युनिस्ट पार्टीको एउटा नेता मदन भण्डारीले एक जुगमा यसो भन्ने अनि अर्को जुगमा त्यही कम्युनिस्ट पार्टीको नेता केपी ओली भन्ने, डाक्टर केसी हिम्मत छ भने राजनीतिमा आऊ। मदन भण्डारीले जसलाई ललकार्नुभयो उनको शिरमाथि श्रीपेश थियो, महाराज थियो उनी, उनको शिरमाथि श्रीपेश थियो। कमरेड केपी ओलीले जसलाई ललकार्नुभयो राजनीतिमा आऊ भन्दै गर्दा उनको शिरमाथि श्रीपेश छैन, शिरमाथि स्लाइन थियो। कहाँ पुग्यो कम्युनिस्ट पार्टीको हैसियत? कहाँ पुग्यो कम्युनिस्ट पार्टीको नेताको हैसियत? के तपाईँ ह्याप्पी हुनुहुन्छ, खुसी हुनुहुन्छ, फेसबुकमा लाइक ठोक्नुहुन्छ केपी ओलीजीको अभिव्यक्तिमाथि, कि तपाईँले प्रश्न गर्ने साहस गर्नुहुन्छ? प्रश्न खान सुनाउने अवस्था यसकारण पाउनुभयो किनभने सुशील कोइरालाको नेतृत्वमा यो देशले संविधान पायो। त्यसैले यो बेलामा उहाँहरूको नामको अस्पताललाई बन्द गर्ने प्रयत्न गर्दै गर्दा म सम्झिन्छु, कमरेडहरूलाई बुझाउनै पर्ने भएको छ काङ्ग्रेस के हो भनेर। केपी ओलीजीले वर्ष दुई वर्ष अगाडि भनेको म सम्झिन्छु, काङ्ग्रेस भनेको भैँसी हो, इतिहासमा काम गरेको छ, वर्तमानमा छैन। इतिहासमा गरेको कामलाई आयाम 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 गरेर चपाउँछ, उग्राउँछ, बस्छ। कमरेड केपी ओलीको विश्लेषणमा काङ्ग्रेस भैँसी हो। फेरि भन्नुभयो काङ्ग्रेस चितवनको गैँडा हो। फेरि भन्नुभयो काङ्ग्रेस 12 सिँगे, 12वटा सिंह भएको 12 सिँगे हो, झाडीमा अल्झिएर यता जाने कि उता जाने अप्ठ्यारोमा छ। फेरि भन्नुभयो एकपल्ट काङ्ग्रेस भनेको बँदेल। काङ्ग्रेसलाई जनावरकै रूपमा बुझ्ने हो भने, बुझ्न चाहने हो भने म उहाँलाई बताउन चाहन्छु, आज चितवनको जमिनमा माओवादीका साथीहरूको मार्फत कमरेड प्रचण्डमा पुगोस्, कमरेड प्रचण्ड मार्फत कमरेड केपी ओलीलाई सिंहदरबारमा पुगोस्। जनावरकै रूपमा काङ्ग्रेसलाई हेर्न चाहनुहुन्छ भने तपाईँले भन्नलाई बिर्सिएको जनावर काङ्ग्रेस बाघ हो, बाघ, इतिहासको बाघ हो, वर्तमानको पनि बाघ हो, बाघ हो, सत्ताभन्दा बाहिर छ, तर फरक पर्दैन। नजिस्काउनु होला सुतेको बाघलाई, यो त सामान्य ढङ्गको विरोध प्रदर्शन मात्रै हो एक दिनको। काङ्ग्रेसलाई नजिस्काउनु होला, सुतेको बाघलाई नचलाउनु होला। सत्ता बाहिर छ, बाघ बाहिर छ, घाँस खाँदैन बाघ, खानु पर्दै गर्दा दरै दरै कुराहरू खाएको छ इतिहासमा। छोकिएर काङ्ग्रेसमाथि आइलाग्दै गर्दा राणा शासन आइलाग्यो। काङ्ग्रेस नाम गरेको बाघले इतिहासमा सबभन्दा पहिले राणा शासनलाई स्वीकार गरेको थियो, इतिहासमा सम्झाउन चाहन्छु। काङ्ग्रेस त्यो बाघ हो जसले राजा महेन्द्रलाई सम्झायो, बुझायो, बुझ्न सकेन राजा महेन्द्रले। राजा महेन्द्रको पञ्चायतलाई पनि एक दिन बाघले जिउनार गर्यो। काङ्ग्रेस त्यो बाघ हो, जङ्गल जङ्गल भड्किएर हिंसा गरेर हिँडेको माओवादीलाई पनि उसको हिंसालाई नियन्त्रणमा लिएर शान्ति प्रक्रियामा लिएर आयो। त्यसैले मैले आज उभिँदा भन्नुपर्छ, काङ्ग्रेससँग जो टकराउँछ त्यो इतिहासमा सीमित हुन्छ, जो टकराया वो गया। तपाईँ दाजुभाइ दिदीबहिनीहरू मार्फतमा कमरेड केपी।